Hello students, welcome to my channel MK Passion Education। आजको भिडियोमा हामीले च्याप्टर सेटको एक्सर्साइज 1.3 को क्रिएटिभ सेक्सन बीका क्वेसनहरू सोल्भ गर्नेछौँ र यो भिडियोको सबैभन्दा पहिलो क्वेसन रहेछ नम्बर 10। त नम्बर 10 ले भनिरहेछ, from the following Venn diagram let's express universal set and its subset in listing method, पहिला listing method, in descriptive method and in set builder method, then answer the following question। यो जुन हाम्रो थ्रीवटा डायग्राम छ, यसका जुन यो पहिलो युनिभर्सल सेट छ, यसको युनिभर्सल सेट छ, यसको युनिभर्सल सेट छ र यसको जुन सबसेट छ, तिनीहरूलाई पहिला लिसनिङ मेथड, त्यसपछि डिस्क्रिप्सन मेथड र त्यसपछि सेट बिल्डर मेथडमा लेख्न भनिरहेछ। त हामीले पहिला लेख्नुपर्छ 10को सोल्युसनमा ए को पहिला दिनुपर्छ in listing method। त युनिभर्सल सेट के के, युनिभर्सल सेटमा के के परेको छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 17सम्म पुग्यो, 18, 18सम्म भएछ। त हामीले लेख्नुपर्छ 1, 2, 3 dot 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 18 भनेको यसले 18सम्मको एलिमेन्ट रिप्रेजेन्ट गर्यो। त्यसपछि सेट एले के के कन्टेन गरेको छ त? 1, 2, 3, 4, 6, 12। त हामीले लेख्नुपर्छ 1, 2, 3, 6, 4 र 12। त्यसपछि सेट जुन बी छ, यसले के के कन्टेन गरेको छ त? एउटा गरेको छ 1, त 1, त्यसपछि गरेको छ 2, त 2, त्यसपछि गरेको छ 3, त्यसपछि गरेको छ 9 र त्यसपछि गरेको छ 18। त यो नै भयो हाम्रो लिसनिङ मेथडमा। त्यसपछि भनिरहेछ इन डिस्क्रिप्सन मेथड। त फेरि दिनुपर्छ in description method। In description method A equal to universal set भनेको के हो? 18सम्मको। त all the natural number numbers less than 18। त यो नै भयो हाम्रो युनिभर्सल सेटको। त्यसपछि सेट ए इक्वल टु 12सम्म छ। त फ्याक्टर्स अफ के भयो? 12सम्म छ। त भयो हाम्रो फ्याक्टर्स अफ 12। त यो भयो हाम्रो फ्याक्टर्स अफ 12। त्यसपछि सेट बी इक्वल टु के हो त? 18को फ्याक्टर हो। त हामीले लेख्नुपर्छ फ्याक्टर्स अफ 18। त यो नै भयो हाम्रो डिस्क्रिप्सन मेथडमा। त्यसपछि भनिरहेछ in set builder method, in set builder method universal set equal to, पहिला हामीले सेट बिल्डरमा के लेख्नुपर्छ त? यक्स सच that x लेख्नुपर्छ। त्यसपछि युनिभर्सल सेट के हो त? नेचुरल नम्बर। त x such that x is a natural number, x is a natural number। के भयो? Natural number. र यक्स कतिभन्दा कम छ त? X is less than 19, 19भन्दा कम भएको हो। त्यसै गरी सेट ए इक्वल टु पहिला दिनुपर्छ x such that x is a के हो? फ्याक्टर्स अफ 18। त यतिकै हाम्रो सेट बिल्डरमा के भइहाल्यो? सेट ए को भयो। त्यसपछि set B equal to y such that y is a factor of के हो? फ्याक्टर अफ, होइन, यो सरी साथीहरू, यो जुन सेट ए छ, यो के को फ्याक्टर हो? 12को फ्याक्टर हो। त्यसै गरी सेट बी के को फ्याक्टर हो त? 18को हो। त यसरी हामीले सेट बिल्डर लेख्नुपर्छ, y such that y is a factor of 18। त यो नै भयो हाम्रो पहिलो लिसनिङ मेथड, डिस्क्रिप्सन मेथड र सेट बिल्डरमा यो डायग्रामको एन्सर। त्यसै गरी यसमा पनि तपाईँले universal set equal to listing मेथडमा पहिला लिस्ट गर्नु, सी इक्वल टु लिस्ट गर्नु, डी इक्वल टु लिस्ट गर्नु र त्यही लिसनिङ मेथडको आधारमा त्यसलाई डिस्क्रिप्सन मेथड र सेट बिल्डर मेथडमा चेन्ज गर्नु। यो जुन पहिलो हामीले बनायौँ, त्यस्तै नै सेम प्रोसेसबाट यो डायग्राम पनि बढ्छ र त्यस्तै नै सेम प्रोसेसबाट यो जुन हाम्रो सी नम्बरको डायग्राम छ, त्यो पनि सोल्भ हुन्छ। त तपाईँहरूले यो जसरी नम्बर ए को मैले बनाएँ, त्यसरी नै यो दुईटा सेम प्रोसेस युज गरेर बनाइहाल्नु होला, किनभने यसमा मैले तपाईँलाई सबै कन्सेप्ट क्लियर नै गरिदियो। र त्यसपछि यसैको च्याप्टरले भनिरहेछ, यसैको क्वेसनले नम्बर डीमा, if P be the set of the common member of set A and B, यदि सेट ए र बीको कोमन मेम्बर सेट पी हो त list the member of set P। त हामीले डाइरेक्टली लेख्नुपर्छ। के लेख्नुपर्छ? पी इक्वल टु, त एबीले के के कोमन मेम्बर कन्टेन गरेको छ? एउटा 1 गरेको छ, एउटा 2 गरेको छ, एउटा 3 गरेको छ, एउटा 6 गरेको छ र एउटा 9 गरेको छ। त यो नै भयो हाम्रो एबीको कोमन मेम्बर। त यो भयो हाम्रो डी नम्बरको। त्यसै गरी हाम्रो नम्बर ईले भनिरहेछ, if Q be the set of common of the member of set C र डी, सेट सी र सेट डीको कोमन मेम्बर के हो? Set Q। त list the member of set Q। त यो पनि त्यसरी नै हुन्छ। क्यू इक्वल टु के के छ? एउटा 6 छ र एउटा 12 छ। त यो नै भयो हाम्रो ई नम्बरको। त्यसै गरी एफले भनिरहेछ, are the set E and F disjoint or overlapping? यो जुन सेट ई छ र यो एफ छ, के हो? डिसजोइन्ट हो कि ओभरल्यापिङ? त हामीले फिगरमा क्लियर रूपमा हेर्न सक्छौँ कि यो दुईटामा डायग्रामले ओभरल्याप गरेको छैन, एक अर्कामाथि ओभरल्याप गरेको छैन। यो डायग्राम छुट्टा छुट्टै छ। त त्यसैले यो कुन सेट भयो? डिसजोइन्ट सेट भयो। त हामीले लेख्नुपर्छ, the sets E and F are के हो त? यो हो डिसजोइन्ट सेट। त disjoint, the set E and F are disjoint sets। किन त? Because they do not have at least any one common element। यो जुन दुवै डायग्राम छ यसभित्र, यो जुन दुवै डायग्राम छ यसभित्र एउटा पनि कोमन एलिमेन्ट नभएको हुनाले यो के भयो त? यो भयो हाम्रो डिसजोइन्ट सेट। त यसरी नै जसरी मैले फर्स्ट नम्बरको प्रोसेस बनाएँ यो डायग्रामको फर्स्ट प्रोसेस, त्यसरी नै तपाईँ सेम प्रोसेस गरेर बी र सी बनाउनु होला र बाँकी रहेको एन्सर मैले बताइ नै दियो। त यो भयो हाम्रो नम्बर 10 को फुल एन्सर। त्यसै गरी नम्बर 11ले भनिरहेछ, in the given Venn diagram U is the set of all farmer in a village, A is the set of farmer who involving in animal farming and V is the set of farmer who will involving in vegetable farming। भनेको यो जुन हाम्रो डायग्राम छ त योमा जति पनि नाम छ फार्मर्सको, यो युनिभर्सल सेट भयो। त्यसै गरी यो जुन सेट ए छ यसले एनिमल फार्मिङका फार्मरहरूलाई डिनोट गर्छ भने यो जुन सेट भी छ यसले भेजिटेबल फार्मिङका फार्मरहरूलाई इन्भल्भ गर्छ। त हाम्रो नम्बर क्वेसन एले भनिरहेछ, write the cardinal number of the universal set U। त यो जुन सेट युनिभर्सल सेट छ पुरै नेम, यसको कार्डिनल नम्बर लेख्न त हामीले गिन्नुपर्छ यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 and 15। त कार्डिनल नम्बर एमा हामीले लेख्नुपर्छ के? हामीले एमा लेख्नुपर्छ cardinal number of set A equal to cardinal number of set universal set equal to कति छ? 15। त यो भयो हाम्रो ए को cardinal number of universal set A equal to 15। त्यसै गरी हाम्रो बीले भनिरहेछ list the member of set A and V separately। यो जुन सेट ए छ यसको मेम्बर र यो जुन सेट भी छ यो दुवैको मेम्बर सेपरेटली लेख्न। त हामीले यहाँ के दिनुपर्छ? सेट ए इक्वल टु के के छ? पहिला छ हेम, त्यसपछि छ सुन्दर, सुन्दर, त्यसपछि छ माया, माया र ओभरल्याप के केले गरेको छ? दीपक, दीपक, सीता र महेशले। त यो भयो हाम्रो सेट ए को। त्यसै गरी set B, set V, sorry, set V equal to के के छ? शिवा, गोमा, त भयो शिवा, गोमा, त्यसपछि विक्रम, केशव, विक्रम, केशव, केशव, मिना, मिना, दीपक, ओभरल्याप गरेको यो हो, दीपक, सीता, महेश। त यो भयो हाम्रो बी को जुन दुवै सेट ए छ र सेट भी, त त्यसको इलिमेन्टहरू सेपरेट गरेर लेखियो। त्यसै गरी हाम्रो सेट ईले भनिरहेछ, सेट सरी नम्बर सीले भनिरहेछ list the member who belongs to, list the member who belongs to A as well as B। त जुन मेम्बर दुवैमा छ, ए एज वेल एज भीमा, त्यो लेख्न भनिरहेछ। त हामीले लेख्नुपर्छ A as well as V equal to A set farmer एमा र सेट बीमा के के थियो? त्यो एउटा थियो दीपक, एउटा थियो सीता र एउटा के थियो? महेश। त यो नै भयो फार्मर ए को सेट र फार्मर भी को दुवैमा जनाउने इलिमेन्टहरू। त्यसै गरी हाम्रो डीले भनिरहेछ list the member who belongs to set A only, set एमा मात्रै बिलोङ गर्ने फार्मरको नाम। त लेख्नुपर्छ the members who belongs to set A only equal to के के थियो सेट एमा मात्रै भनेको ओभरल्याप गरेको होइन, सेट एमा जुन छ त्यो मात्रै। एउटा भयो हेम, एउटा भयो सुन्दर। तपाईहरू डायग्राम हेर्दै गर्नुहोला, मलाई याद नै छ। एउटा भयो हेम, एउटा भयो सुन्दर, एउटा भयो माया। त यो जुन तिनवटा छ यो तिनवटाले सेट ए को मात्रै डिनोट गर्छ, ओभरल्याप गरेको डिनोट गर्दैन। त्यसै गरी नम्बर ईले हाम्रो भनिरहेछ list the member who belongs to only set V। यो जुन सेट भी छ त्योमा मात्रै मेम्बर भएको लेख्न भनिरहेछ, लिस्ट गर्न। त हामीले के दिनुपर्छ यहाँ? त हामीले दिनुपर्छ the members who belongs to set V only, set V only equal to। त के के थियो सेट भीमा? त एउटा थियो शिवा, एउटा थियो गोमा, एउटा थियो विक्रम, एउटा थियो केशव, एउटा थियो मिना। त यो नै सेट ईमा मात्र, सेट भीमा मात्रै भएको इलिमेन्टहरू हो, यसले ओभरल्याप गरेको छैन। त्यसपछि हाम्रो सेट एफले भनिरहेछ कि list the member who do not belongs to neither A nor V। यो जुन set list the member who do not belongs neither A र भी, यो जुन दुईटा सेट छ, कुन एउटा सेट ए र एउटा भी, त्यो दुवैमा नजनाउने फार्मरहरूको नाम लेख्न भनिरहेछ। यहाँ हेर्नुपर्छ हामीले डायग्राममा हामीले हेर्न सक्छौँ कि यो यति जुन छ यो ओभरल्याप गरेको र डायग्राममा भएको हो। जुन यो दुईटा छ यसले दुवै सेटमा जनाउँछ, तर यो जुन बाँकी यहाँ छ इलिमेन्ट त्यसले के गरेको छैन त त्यसले दुवै सेटमा जनाएको छैन, न त एमा छ न त बीमा छ, यो बेग्लै छ, युनिभर्सल सेटमा छ। त हामीले यसको नाम यसमा लेख्नुपर्छ। यो नम्बर ई को क्वेसन यही भनिरहेछ, list the member who do not belongs to neither A or V। त हामीले लेख्नुपर्छ यहाँ हामीले यहाँ लेख्नुपर्छ the members who belongs to neither set A or set B equal to। अब के के गर्दैन त एउटा केदार, तपाईहरू फिगरमा हेर्दै गर्नुहोला, एउटा केदार गर्दैन, एउटा लक्ष्मी छैन, त्यसपछि एउटा तपाईको केदार छ, केदार हो, लक्ष्मी, गोपाल भयो, त्यसै गरी तपाईको मोहन भयो। त यो जुन यति इलिमेन्टहरू छ न त यसले सेट ए न त बीमा छ, यो आफै छ बेग्लै बाहिर दुवै सेटको। त यो के भयो हाम्रो नम्बर 11 को फुल एन्सर। त यसरी नै तपाईहरूले यस्ता क्वेसनहरूलाई सोल्भ गर्दै गर्नुहोला। अब हाम्रो यो एक्सर्साइजको लास्ट नम्बर 12 ले भनिरहेछ there are 36 students in class। एउटा क्लासमा 36 स्टुडेन्ट्स छ टोटल। यो भयो हाम्रो युनिभर्सल सेट। त्यसपछि 18 of them are participating in sport, 18 students स्पोर्टमा participate छ। त्यसपछि 14 are participating in music, 14 students म्युजिकमा छ र त्यसपछि 7 are participating in sport as well as music। यो जुन दुवै स्पोर्ट छ, दुवै प्रोग्राम, यो दुवैमा पार्टिसिपेट भएको स्टुडेन्ट्सको सङ्ख्या कति छ? 7। त हाम्रो ए नम्बरले भनिरहेछ represent the universal set by U। Universal सेटलाई युले represent गर्छौँ, सबसेट स्पोर्टलाई यसले, त्यसपछि सबसेट म्युजिकलाई यमले, र त्यसको के भनिरहेछ write the cardinal number of universal set U, त्यसको सबसेट एम र सेट यस र यमको। त पहिला हामीले लेख्नुपर्छ cardinal number of universal set U equal to कति छ यहाँ? 36 छ। के भयो? 36 भयो। त्यसपछि cardinal number of set S equal to cardinal number of set S। त यसमा कतिजना छ जम्मा? 18 जना, 18 जना। एन्ड त्यसपछि के छ? Cardinal number of set M equal to यममा कति छ? 14 जना, 14 जना। त यो भयो नम्बर ए को। त्यसै गरी बीले भनिरहेछ, write the cardinal number of the member who belongs to S as well as M। यो जुन दुवै प्रोग्राम छ, स्पोर्ट र म्युजिक, यो दुवैमा पार्टिसिपेट भएको स्टुडेन्टको सङ्ख्या कति छ, त्यसको कार्डिनल नम्बर लेख्न भनिरहेछ। त हामीले लेख्नुपर्छ cardinal number of set S as well as set M equal to, त कति छ यहाँ? दुवैमा यसको पार्टिसिपेट भएको स्टुडेन्टको सङ्ख्या 7, त 7 भयो। त्यसै गरी सीले भनिरहेछ, show the universal set and its subset in Venn diagram। यो जुन युनिभर्सल सेट छ र यसको दुईटा सबसेट, त्यसलाई केमा भनिरहेछ हेरौँ न, भेन डायग्राम। त सबैभन्दा पहिला हामीले के गर्नुपर्छ? यसरी एउटा युनिभर्सल सेट बनाइहाल्नुपर्छ। के गर्नुपर्छ? यसरी एउटा युनिभर्सल सेट बनाइहाल्नुपर्छ। त्यसपछि हेर्नुपर्छ कि यो जुन हाम्रो दुवै छ, ओभरल्यापिङ सेट हो कि डिसजोइन्ट सेट। त यो जुन एस एज वेल एज आयो, यो कन्डिसनले के हेराउँछ कि यो ओभरल्यापिङ सेट हो। त दुईटा ओभरल्याप गरेको सर्कल बिचमा बनाउनु। के गर्नु? दुईटा ओभरल्याप भएको सर्कल बनाउनु। सर्कल बनाएपछि यो कुन सेट भयो? यो सेट एस मान्नु र यसलाई एम मान्नु। त्यसपछि दुवै स्पोर्टमा पार्टिसिपेट भएको स्टुडेन्ट्सको सङ्ख्या कति छ? 7। त त्यो 7 केमा राख्नु? बिचमा राख्नु। त्यसपछि स्पोर्टमा जम्मा कतिजना छ? 18 जना। त अब विचार गर्नुहोला कि जब स्पोर्टमा जम्मा 18 जना छ, त्यसमध्ये 7 जना के छ? दुवैमा छ। त 18 माइनस 7 हामीले गर्नुपर्छ। त 18 माइनस 7 हाम्रो कति आयो? 11 आयो। त सेट अफ यो जुन प्रोग्राम स्पोर्ट छ, त यसमा मात्रै पार्टिसिपेट स्टुडेन्ट भएको सङ्ख्या कति हो? 11। र त्यसपछि स्पोर्ट र म्युजिक दुवैमा पार्टिसिपेट भएको सङ्ख्या कति हो? 7। त्यसै गरी यो जुन हाम्रो सेट यम इक्वल टु 14 छ, त सेट यम भनेको 14 त मात्रै छैन। यो जुन सेट यम छ र सेट एस स्पोर्ट र एम छ, यो दुवैको रिप्रेजेन्ट गरेको जम्मा सङ्ख्या 14 हो। त हामीले 14 माइनस दुवैमा रिप्रेजेन्ट गरेको सङ्ख्या घटाउनुपर्छ। त 14 माइनस 7 इक्वल टु कति भयो? 7। त अब फेरि यो तिनटैलाई जोड्नुहोस्। त 11 7 कति भयो? 18 भयो। 18 7 कति भयो? 25 भयो। त्यसपछि जम्मा युनिभर्सल सेटको सङ्ख्या कति छ? 36। त 36 माइनस यति गर्नु स्टुडेन्ट्स, किनभने होल माइनस यति गर्नुहुन्छ भने बाँकी हाम्रो आउँछ। त 36 माइनस 25 गरियो भने हाम्रो कति आउँछ? 11। त यो भयो हाम्रो के को? त यो भयो हाम्रो डायग्राममा युनिभर्सल सेट र त्यसको सबसेट सहितको फिगर। यो के भयो? यो भयो युनिभर्सल सेटको बाँकी रहेको। यो भयो स्पोर्टमा मात्रै जनाउने, यो भयो सेट यममा मात्रै जनाउने र यो भयो दुवै सेटमा जनाउने। र यो सबैलाई जोडेपछि हाम्रो कति आउँछ? Universal set equal to 36। त्यसै गरी हाम्रो अब सीको के भनिरहेछ? From the Venn diagram, number डीले भनिरहेछ, from the Venn diagram how many students participate only sport? कति स्टुडेन्ट्स स्पोर्टमा मात्रै छ? त कति छ? 11। त वानमा कति हुन्छ? 11। यदि ल्याङ्ग्वेज लेख्नु मन छ, तपाईँहरूले लेख्नु चाहनुहुन्छ भने लेख्नु, the students who only participate in sport equal to 11। त्यसै गरी भनिरहेछ 2 नम्बरले, how many students participate only in music? त लेख्नु, the students participate only in music equal to कति छ मात्रै? 7 मात्रै छ। फेरि 14 नलेख्नु होला, किनभने 14 दुवैलाई जनाउँछ, 7ले मात्रै केलाई जनाउँछ? त यमलाई मात्रै। त्यसपछि नम्बर 3ले भनिरहेछ, how many students do not participate in any of the two activities? यो दुवै जुन एक्टिभिटिज छ, यो दुवैमा नपार्टिसिपेट भएको स्टुडेन्टको सङ्ख्या कति छ? त यो हो, किनभने 11वटा स्टुडेन्ट्स यस्तो हो कि जसले प्रोग्राममा पार्टिसिपेट भएको होइन, लिएको छैन। यो 11वटा स्टुडेन्ट्स के हो? अडियन्स हो, यो बसेर हेर्ने मात्रै हो। हामी यसलाई यसमा के लेख्नुपर्छ 3 नम्बरमा? The students who do not participate in any of two activities equal to 11, या यति लेख्दा पनि हुन्छ। त यो नै भयो हाम्रो लास्ट सेट च्याप्टर लास्टको होल एक्सर्साइजको एन्सरहरू। यसरी नै हाम्रो सेट च्याप्टर खतम भयो र अगाडिको भिडियोमा हामीले ज्योमेट्रीको एक्सर्साइजहरू हाल्नेछौँ। त प्लिज तपाईँहरू हामीसँग जुटेरै बस्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।